थेस्सलोनिकीको पुस्तक है त, थेस्सलोनिकीहरूलाई लेखिएको पावलको पहिलो पत्र, यो चाहिँ आज हामी अलिकति हेर्नेछौँ। अब लेखक जो भए तापनि लेखकले लेखेको सबभन्दा पहिलो पुस्तक चाहिँ एकदमै महत्त्वपूर्ण ठानिन्छ है। त्यही भएर पावलले लेखेको चाहिँ थेस्सलोनिकीहरूलाई लेखेको यो पत्र चाहिँ पावलले परमेश्वर प्रेरणाद्वारा चाहिँ लेखेको सबभन्दा पहिलो पत्र हो है त। त्यो थेस्सलोनिकीहरूलाई लेखेको यो पहिलो पत्र चाहिँ पावलले पवित्र आत्माको प्रेरणाद्वारा लेखेको चाहिँ सबभन्दा पहिलो पत्र, पावलले लेखेको सबभन्दा पहिलो पत्र भनेर हामीले थेस्सलोनिकीको पत्रलाई हामीले लिन सक्छौँ है। अनि पावलले चाहिँ थेस्सलोनिकीमा चाहिँ एकदम थोरै समय बिताएका थिए होइन। अनि थोरै समय भए तापनि त्यहाँको विश्वासीहरूलाई चाहिँ के गरे उनले, अनि एउटा क्रिस्चियन विश्वास सम्बन्धी धेरै शिक्षा चाहिँ उनीले दिन सके, एकदम गहिरो र एकदम चाहिँदो शिक्षाहरू चाहिँ उसले दिन सके भन्ने कुरा चाहिँ हामी त्यहाँ देख्न सक्छौँ। ल, अब यो थेस्सलोनिकीको पुस्तक चाहिँ विशेष गरी पावलले लेखेका हुन् र पावल चाहिँ अब कोरिन्थीमा 18 महिना जति बसे। त्यहाँबाट अनि त्यस समयमा चाहिँ उनले चाहिँ थेस्सलोनिकीकोमा भएका मान्छेहरूलाई चाहिँ उनले यो पत्र लेखे। यो पत्र चाहिँ लगभग 50 देखि 51 इस्वीसम्म 50 देखि 51तिर लेखिएको भन्ने कुरा चाहिँ बाइबल विज्ञहरूले बताउनुहुन्छ। अनि पावल चाहिँ दोस्रो सुसमाचार यात्रा गर्दै गर्दाखेरि चाहिँ थेस्सलोनिकीमा जब पुगे पावल होइन, त्यो कुरा हामी प्रेरित 17 अध्यायमा हामी पाउँछौँ। थेस्सलोनिकी भन्ने सहरमा जब उनी पुगे अनि त्यस बेलामा चाहिँ पहिलो पटक थेस्सलोनिकीको मान्छेहरूले चाहिँ प्रभु येशू ख्रीष्टको सुसमाचार सुने होइन। अनि फिलिपीको झ्यालखानाबाट भर्खर रिहा भएर चाहिँ पावल र सिलास चाहिँ थेस्सलोनिकीमा आइपुगेका थिए, त्यो कुरा हामी त्यहाँ देख्न सक्छौँ। अनि त्यस बेलामा चाहिँ यो थेस्सलोनिकी भन्ने सहर चाहिँ एकदमै यो भनौँ न एकदम राजनैतिक सहर होइन, र एकदम व्यापारिक सहर पनि थियो, मतलब एउटा व्यापारिक केन्द्र जस्तो पनि थियो। अनि अब आफ्नो चाहिँ आदत अनुसार अब पावलको चाहिँ के थियो एउटा आदत भन्दाखेरि चाहिँ सुसमाचार यात्रामा हिँड्दै गर्दाखेरि चाहिँ जहिले पनि पावल चाहिँ सबभन्दा पहिला यहुदी सभाघरमा उनी पसिहाल्थे र यहुदी सभाघरमा पसिसकेपछि के हुन्थ्यो भन्दाखेरि चाहिँ उनले चाहिँ त्यहाँ यहुदी मानिसहरूलाई चाहिँ पुरानो करारबाट अब तिमीहरूको मसीह चाहिँ येशू हुनुहुन्छ हो, पुरानो करारले भनेअनुसार चाहिँ अब मसीहले दुःख भोग्नुपर्छ, मरेकाहरूबाट बौरी उठ्नुपर्छ अनि भन्ने कुरा चाहिँ यो सबै कुरा बताइसकेपछि चाहिँ त्यो मसीह चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ भनेर चाहिँ येशू ख्रीष्ट नै तिमीहरूको प्रतिज्ञा गरेको मसीह हुनुहुन्छ भन्ने कुरा चाहिँ उनले यहुदी सभाघरहरूमा गएर सुनाउँथे, सिकाउँथे। यो कुरा चाहिँ हामी अनि देख्न सक्छौँ। अनि त्यहाँ पुगिसकेपछि उनले 3 हप्तासम्म, 3वटा शनिबारसम्म उसले चाहिँ त्यो सबात मान्ने दिनमा चाहिँ के गरेको छ, त्यहाँ चाहिँ शनिबार सभाघरहरूमा गएर चाहिँ त्यहाँ मानिसहरूलाई चाहिँ परमेश्वरको सुसमाचार बाँडेको कुरा हामी बाइबलमा देख्न सक्छौँ। अनि त्यो कुराहरू सुनिसकेपछि त्यहाँका कतिजना यहुदीहरू होइन, यहुदी मानिसहरू चाहिँ के गरे, उनीहरूले चाहिँ येशू ख्रीष्टलाई विश्वास गरे र पावल र सिलासको पछि लागे भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। यहुदी धर्म अपनाएका धेरै ग्रिकहरू र धेरै मानिस, धेरै स्त्रीहरू पनि के त प्रभुमा फर्के, उनीहरूले चाहिँ प्रभुलाई ग्रहण गरे भन्ने कुरा हामी देख्न सक्छौँ। अनि अब त्यहाँ त्यो घटना भइसकेपछि, त्यो कुरा देखेपछि चाहिँ अब थेस्सलोनिकीको मान्छेलाई के भयो, एकदम रिस उठ्यो त्यहाँका मान्छेहरूलाई चाहिँ। अनि उनीहरूले चाहिँ के गरे भन्दाखेरि चाहिँ एकदमै अनि त्यो भनौँ न त्यो फटा मान्छेहरू, दुष्ट मान्छेहरूलाई बटुलेर होइन, दुष्ट यहुदीहरूलाई बटुलेर चाहिँ उनीहरूले चाहिँ कसरी उक्साए पावल र सिलासको विरुद्धमा भन्दाखेरि चाहिँ अब हो यो पावल र सिलास भन्ने मान्छेहरूले चाहिँ के गर्दैछ, यहुदी धर्मको विरोधमा प्रचार गर्दैछ होइन, त्यही भएर चाहिँ अब यिनीहरूलाई चाहिँ अब लखाड्नुपर्छ भनेर चाहिँ अनि धेरैजना मान्छेलाई चाहिँ उक्साएर चाहिँ पावल र सिलासको विरोधमा अनि त्यहाँ उनीहरूसँग भएका मानिसहरूको विरोधमा चाहिँ के त आरोप लगाएको कुरा चाहिँ त्यहाँ हामी देख्न सक्छौँ। अनि उनीहरूलाई चाहिँ त्यो आरोप लगाउने मान्छेहरूले के भने भन्दाखेरि यिनीहरू चाहिँ संसार उलट पुलट गर्ने मान्छेहरू हो, यिनीहरू चाहिँ यस्तो यस्तो शिक्षा सिकाएर यिनीहरूले चाहिँ संसारै उलट पुलट पारिसके भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ है। अनि उनीहरूलाई चाहिँ के आरोप लगाए तिनीहरूले भन्दाखेरि चाहिँ हो यिनीहरूले चाहिँ अब येशू ख्रीष्ट भन्ने चाहिँ हाम्रो राजा हो होइन, यो रोमी सम्राट, अनि रोमी सम्राटलाई चाहिँ यिनीहरूको हटाउने, यिनीहरूको षड्यन्त्र चाहिँ के हो भन्दाखेरि चाहिँ रोमी सम्राटलाई हटाएर येशूलाई आफ्नो राजा बनाउने यिनीहरूको षड्यन्त्र छ, त्यही भएर यिनीहरू चाहिँ हाम्रो शासकहरूको पनि विरोधमा छन् यिनीहरू, होइन, यिनीहरू राम्रो मान्छे होइनन् भनेर चाहिँ त्यसरी चाहिँ उनीहरूलाई के गरेको छ, त्यहाँबाट अनि धेरै आलोचना, धेरै विरोध गरेको हामी त्यहाँ देख्न सक्छौँ है। अनि पावल र सिलास चाहिँ यो योसान भन्ने मानिसहरूकोमा चाहिँ पाहुना बसेका थिए। तर पछि अब त्यहाँको मान्छेहरूले चाहिँ त्यो मान्छेहरूलाई पनि के त बेसरी सतावट दियो, बेसरी धम्की डर देखाएपछि त्यहाँपछि के भयो, पावलहरू चाहिँ उनीहरू चाहिँ त्यहाँबाट त्यस ठाउँबाट चाहिँ उनीहरू त्यो थेसलोनिकी भन्ने सहरबाट उनीहरू निस्केर गए। निस्केर गइसकेपछि के भयो, उनीहरू चाहिँ त्यो बेरिया भन्ने सहरमा आएर पावल र सिलास चाहिँ त्यस सहरबाट हिँडे र त्यहाँपछि चाहिँ उसले चाहिँ त्यो एउटा थेसलोनिकीको मण्डलीलाई चाहिँ छोडेर उनी अब आफ्नो फेरि सुसमाचार यात्रातिर लागे है। अनि हामी देख्छौँ थेसलोनिकीको मण्डली चाहिँ के थियो, एकदमै विश्वासमा बलियो, शिक्षामा बलियो है, सतावटमा पनि स्थिर रहने मण्डली चाहिँ थियो है। थेसलोनिकीको विश्वासीहरू चाहिँ ख्रिस्टीय विश्वासको शिक्षासँग एकदम सुपरिचित थिए। भन्न खोजेको चाहिँ उनीहरूलाई थाहा थियो बाइबल सम्बन्धी हामीले जान्नुपर्ने सबै शिक्षा चाहिँ थेसलोनिकीको मण्डलीले सिकेको अथवा जानेको थियो। अनि त्यही भएर चाहिँ अनि बेरियाबाट चाहिँ अब उनी फेरि एथेन्स भन्ने ठाउँमा गए र एथेन्समा बस्दाखेरि चाहिँ उनीहरूले थेसलोनिकीका विश्वासीहरू सतावटमा परेको खबर पाए। अनि त्यहाँपछि उनीहरूले अनि पावलको इच्छा चाहिँ के भयो, बेसरी उनीहरूलाई भेट्ने इच्छा भयो, किनभने अब आफ्नो मान्छे दुःखमा पर्दाखेरि भेट्नु मन लाग्छ। त्यस्तै पावललाई पनि बेसरी भेट्न इच्छा थियो, तर उसलाई चाहिँ के भयो, धेरै धेरै बाधा भयो उसलाई चाहिँ, उसले भेट्ने मौका पाएन। अनि यसकारण चाहिँ अनि पावलले के गर्छ, अब तिमोथीलाई चाहिँ त्यहाँ जाऊ भनेर थेसलोनिकीमा के गर्छ, उसले पठाउँछ। अनि यस पत्रमा चाहिँ अब पावलले चाहिँ के के कुरा बताएको छ भन्दाखेरि चाहिँ अब आफ्नो सेवकाईको बारेमा जतिले पनि पावलको सेवकाईको बारेमा झुटो आरोप लागेको छ, त्यो झुटो आरोपको के गरेको छ उसले उत्तर दिएको छ। अनि त्यहाँ भएको जति पनि त्यो उनीहरूको थेसलोनिकीको मानिसहरूको जति पनि रीतिरिवाज, संस्कार हो, नराम्रा कामहरू, ती सबै कुराहरूको बारेमा चाहिँ के त त्यस्तो कुराहरूबाट चाहिँ अलग रहनुपर्छ है, हामीलाई परमेश्वरले पवित्रताको निम्ति बोलाउनु भएको हो भनेर चाहिँ यहाँ त्यो कुराहरूको बारेबाट अलग रहने आह्वान गरेको छ। अनि अर्को कुरा यहाँ ख्रिस्टमा मरेकाहरूको के हुन्छ त भन्ने कुरा पनि पावलले यो थेसलोनिकीको यसमा चाहिँ उत्तर दिएका छन् है। अनि अर्को कुरा चाहिँ ख्रिस्टको दोस्रो आगमनको बारेमा चाहिँ अनि यहाँ पावलले चाहिँ भनेको छ। कतिजना मान्छेहरूले चाहिँ के गरिरहेको थियो, अब येशू ख्रिस्ट आइहाल्नुहुन्छ के अरे, किन काम गर्नु पर्यो होइन, अब सुतेर बसे हुन्छ, तयार भएर बसे हुन्छ भनेर बेसी अल्छी भएर चाहिँ बसिरहेका थिए र त्यस्तो मान्छेहरूलाई पनि बेसी हप्काएको छ पावलले यो पत्रमा। अनि तिनले यो पवित्र जनहरूलाई चाहिँ आफ्नो आत्मिक अगुवाहरूको सम्मान गर्नलाई पनि अनि पावलले चाहिँ यहाँ भनेको छ है, आफ्नो पास्टर अगुवाहरूको सम्मान गर्नु भनेर चाहिँ यहाँ सिकाएको छ। त्यो कारणले चाहिँ अब यो पहिलो थेसलोनिकीको पुस्तक चाहिँ येशू ख्रिस्टको दोस्रो आगमनको बारेमा एकदमै महत्त्वपूर्ण पुस्तक रहेको छ, किनभने यस पत्रको हरेक अध्यायमा चाहिँ के छ यसको चर्चा गरिएको छ। त्यही भएर यो एउटा नयाँ विश्वासीले जान्नै पर्ने पुस्तक हो पहिलो थेसलोनिकीको पुस्तक चाहिँ, किनभने एउटा नयाँ विश्वासीले चाहिने सबै कुरा चाहिँ पहिलो थेसलोनिकीको पुस्तकमा हामी पाउन सक्छौँ है। जस्तै अब रोमीको पुस्तक पनि छ, तर रोमीको पुस्तक अलि सैद्धान्तिक पुस्तक भएको कारणले अलिकति बुझ्न अप्ठ्यारो हुन्छ, तर थेसलोनिकीको पुस्तकमा चाहिँ के छ, एकदम सजिलो तरिकाले हामीले ती सबै कुराहरूलाई बुझ्न सक्छौँ है। अब 1:1 जाउँ है त। आज हामी थेसलोनिकीको पुस्तक 1:1बाट सुरु गर्नेछौँ। यसै लेखाएको छ 1:1 पावल, सिल्वानस र तिमोथीको तर्फबाट परमेश्वर पिता र प्रभु येशू ख्रिस्टमा भएको थेसलोनिकीहरूको मण्डलीलाई परमेश्वर हाम्रा पिता र प्रभु येशू ख्रिस्टबाट तिमीहरूलाई अनुग्रह र शान्ति भनेको छ। हेर्नुहोस्, अब हामी देख्छौँ अब यो तीनजना मानिसहरू चाहिँ है त्यहाँ थेसलोनिकीको मण्डलीमा चाहिँ यिनीहरूलाई कस्तो उपाधि दिएको थियो, यिनीहरू चाहिँ संसार उलट पुलट गर्ने मान्छेहरू होइन, यो संसार उलट पुलट गर्ने मान्छेहरू तीनजनाको नाम दिएर चाहिँ यहाँ पावलले यो पत्र सुरुवात गर्छन् है। पावल भनेको पावल आफै भइहाल्यो, सिल्वानस भनेको चाहिँ यो पावलसँग हिँड्ने सिलास भन्ने व्यक्ति हुन सक्छन् है। अनि जो चाहिँ त्यो प्रेरित 16 अध्यायमा हामीले हेर्छौँ भने जेलमा पुरा के गर्दै थिए, भजन गाउँदै थिए होइन पावलसँग चाहिँ। त्यो सिलास भनेको चाहिँ यही सिलास हुन्। अनि तिमोथी भनेको चाहिँ अब पावलको आत्मिक छोरा अथवा पावलको चेला भनेर पनि हामीले बुझ्न सक्छौँ। यो तीनजनाको नाम दिएर चाहिँ यहाँ चाहिँ के त अनि आफ्नो पत्र उनले चाहिँ यहाँ सुरु गर्छन्। यो चाहिँ अब पावलसँग हिँड्ने, सुसमाचार यात्रामा हिँड्ने दुईजना सहकर्मीहरू हुन्। अनि यहाँ पावलले चाहिँ यहाँ के गरेको छ, अभिवादन गरेको छ थेसलोनिकीहरूको मण्डलीलाई भनेको छ यहाँ है। अनि कसको नाउँमा अभिवादन गरेको छ भन्दाखेरि परमेश्वर पिता र प्रभु येशू ख्रिस्टमा भएको थेसलोनिकीहरूको मण्डली भनेको छ। हेर्नुहोस् है, मण्डली चाहिँ ख्रिस्टमा भएको मानिसहरू भनेको चाहिँ त्यो समूहहरूलाई चाहिँ हामीले मण्डली भनेर चाहिँ हामीले भन्न सक्छौँ। जुन आत्मिकी समूह छ, संरचना छ, त्यसलाई चाहिँ हामीले मण्डली भनेर भन्न सक्छौँ है। अनि यो चाहिँ थेसलोनिकीहरूलाई लेखिएको पत्र हो भनेर हामीले यहाँ देख्न सक्छौँ। अर्को कुरा यहाँ के भनेको छ, परमेश्वर हाम्रा पिता र प्रभु येशू ख्रीष्टबाट तिमीहरूलाई अनुग्रह र शान्ति भनेको छ। हेर्नुहोस् है अब, अनि यो अनुग्रह र शान्ति भन्ने शब्द यहाँ पावलले जुनसुकै पत्रमा पनि यो शब्द चलाएको चाहिँ हामी देख्न सक्छौँ। त्यही भएर अनुग्रह भनेको चाहिँ परमेश्वरको निगाह है, हामीले जुन कुरा हामी पाउन लागेको छैनौँ तर पनि परमेश्वरले हामीलाई दिनुहुन्छ, त्यो भनेको चाहिँ अनुग्रह हो। तर हरेक क्षण चाहिँ हामीलाई परमेश्वरको अनुग्रह चाहिन्छ। अर्को कुरा के छ, शान्ति भनेको छ होइन। शान्ति भनेको चाहिँ हाम्रो जीवनमा आउने कठिन परिस्थितिहरू, परीक्षाहरू, सतावटहरू, यी सबै कुराको माझमा पनि हामीलाई परमेश्वरको आनन्द महसुस गराउने कुरा भनेको चाहिँ यो चाहिँ परमेश्वरको शान्ति हो। यो सबै कुरा चाहिँ हाम्रो पिता परमेश्वर र येशू ख्रीष्टबाट आउँछ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ है। त्यही भएर यो सबै कुराको स्रोत चाहिँ हाम्रो परमेश्वर पिता र प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। त्यही भएर यहाँ चाहिँ पावलले के गरेको छ, यो कुरा भनेको चाहिँ हामी देख्न सक्छौँ। 2 पदमा है त, 2 पदमा हाम्रा प्रार्थनाहरूमा तिमीहरूको सम्झना गर्दै हामी तिमीहरू सबैका निम्ति सधैँ परमेश्वरलाई धन्यवाद चढाउँछौँ भनेको छ। हेर्नु चाहिँ अब जब जब पावलले प्रार्थना गर्थ्यो, पावलले थेसलोनिकीका मानिसहरूको निम्ति पनि के गर्थे, उनले प्रार्थना गर्थे। त्यहाँ भएको मण्डलीको लागि पनि के गर्थे, उनले प्रार्थना गर्थे। त्यही भएर अब हामीले पनि के गर्नुपर्ने हुन्छ, आफ्नो प्रार्थनामा सधैँ हाम्रा विश्वासी दाजुभाइ दिदीबहिनी, हाम्रो मण्डलीलाई हाम्रो प्रार्थनामा के गर्नुपर्ने हुन्छ, सम्झाउनु पर्ने हुन्छ। तर उनले चाहिँ के गर्थे, प्रार्थना गर्दाखेरि चाहिँ सधैँ परमेश्वरलाई धन्यवाद चढाउने काम गर्थे। तर उनले चाहिँ के को लागि धन्यवाद चढाउँथे त, यहाँ 3 पदमा लेखेको छ, हाम्रा परमेश्वर र पिताको सामुन्ने तिमीहरूको विश्वासको काम, प्रेमको परिश्रम र हाम्रा प्रभु येशू ख्रीष्टमा भएको आशाको धीरज निरन्तर सम्झना गर्दछौँ भनेको छ। हेर्नुहोस् यहाँ पावलले तिनवटा कुराको लागि परमेश्वरलाई धन्यवाद चढाउँदो रहेछन्। पहिलो नम्बरमा छ, सबैले भन्नुहोस् त, विश्वासको काम,
विश्वासको काम, प्रेमको परिश्रम,
प्रेमको परिश्रम र ख्रीष्टमा भएको आशाको धीरज।
आशाको
यो तिनवटा कुराको लागि चाहिँ पावलले चाहिँ बेसरी अनि यहाँ चाहिँ परमेश्वरलाई सम्झिँदै यहाँ धन्यवाद चढाउँदो रहेछन् भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। अब यसको व्याख्या चाहिँ हामी 9 पदमा राम्रोसँग पाउँछौँ। त्यो पनि विश्वासको काम भनेको चाहिँ कसरी हामीले बुझ्न सक्छौँ भनेको चाहिँ यो चाहिँ उनीहरूले परमेश्वरतिर फर्केको कामलाई जनाउँछ है। बाइबलले चाहिँ हामीलाई त्यो भन्छ। त्यो भएर प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नु भनेको चाहिँ हामीले गर्न सक्ने एउटै मात्रै असल काम भनेको चाहिँ हामीले प्रभु येशू ख्रीष्टमाथि फर्किनु र उहाँमाथि विश्वास गर्नु हो भनेर हामीले बुझ्न सक्छौँ। त्यही भएर हामी यूहन्ना 6 अध्यायमा हामीले हेर्छौँ भने त्यहाँ मानिसहरूले प्रश्न गरे, यूहन्ना 6:28 देखि, यूहन्ना 6:28 देखि। अब यहाँ मान्छेहरूले सोधे, परमेश्वरको काम गर्नको निम्ति के गरौँ त नि, हामीले के गरौँ भनेर चाहिँ बेसी सोद्धाखेरि चाहिँ अब येशूले के जवाफ दिनुभयो त, यहाँ यसरी लेखेको छ, तब तिनीहरूले उहाँलाई भने, परमेश्वरका कामहरू गर्नका निम्ति हामी के गरौँ? अनि येशूले जवाफ दिएर तिनीलाई भन्नुभयो, जसलाई उहाँले पठाउनु भएको छ उनैमाथि विश्वास गर, परमेश्वरको काम यही हो भनेको छ। आमेन। हो, त्यही भएर यहाँ चाहिँ अब एउटै मात्रै असल परमेश्वरको काम हामीले गर्न सक्ने, एउटा परमेश्वरबाट अलग भएको मानिसले गर्न सक्ने एउटै मात्रै असल काम भनेको चाहिँ त्यो चाहिँ परमेश्वरमा फर्किनु र उहाँले पठाउनु भएको येशू ख्रीष्टमा विश्वास गर्नु हो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यही भएर येशू ख्रीष्टमा विश्वास गर्नु एकदमै राम्रो र हामीले गर्न सक्ने एउटै मात्रै असल काम हो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यही भएर विश्वासद्वारा के गर्छन् मानिसहरूले चाहिँ परमेश्वरलाई ग्रहण गर्छन्, आफू पापी भएको स्वीकार गरेर अनि येशू ख्रीष्टमाथि चाहिँ भरोसा गर्छन्। र त्यही भएर थेसलोनिकीहरूको विश्वासको काम भनेको चाहिँ सबभन्दा पहिला चाहिँ उनीहरूले परमेश्वरलाई विश्वास गरे हो, आफ्नो पापबाट फर्केर परमेश्वरमा विश्वास गरे र विश्वास गर्ने बित्तिकै उनीहरूको जीवन पनि के थियो, एकदम परमेश्वरले चाहनु भएको जस्तो जीवन, एकदमै राम्रो एउटा जीवन पनि उनीहरूले प्रभुलाई दिए भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। अनि यहाँ पावलले चाहिँ उनीहरूको विश्वासको कामको साथसाथै उनीहरूको प्रेमको परिश्रम पनि भनेको छ यहाँ, होइन? अब प्रेमको परिश्रम भनेको चाहिँ जस्तै अब जब हामीले परमेश्वरमा मुक्ति पायौँ मुक्ति पाउने बित्तिकै हामीले जे पनि गर्छौँ यो चाहिँ हामीले एउटा चाहिँ बाध्यतामा गर्ने होइन कि, तर परमेश्वरको प्रेमलाई सम्झेर हामी गर्छौँ नि त, होइन। परमेश्वरले हामीलाई यस्तो गर्नुभयो भने हामी जब यति गर्न सक्दैनौँ र भनेर चाहिँ हामी प्रेममा विवश भएर गर्छौँ नि त, होइन। त्यो चाहिँ थेस्सलोनिकीहरूले पनि के गरेका थिए, त्यसरी नै परमेश्वरको निम्ति होइन प्रेम देखाएर चाहिँ के गरेका थिए उनीहरूले, त्यसरी आफ्नो जीवन खर्चेका थिए, त्यसरी चाहिँ हरेक सेवा गरिरहेका थिए भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। तर उहाँप्रतिको प्रेमले चाहिँ हरेक तुच्छ, नीच, गाह्रो काम, जस्तो सुकै काम पनि हामीले हाम्रो प्रेम गरेको मान्छेको निम्ति के गर्छौँ, जस्तो सुकै काम पनि हामी गर्न तयार हुन्छौँ। त्यस्तै थेस्सलोनिकीको मण्डलीले पनि के गरे, प्रभु येशू ख्रीष्टको लागि चाहे त्यो तुच्छ काम होस्, चाहे नीच काम होस्, चाहे गाह्रो काम होस्, चाहे साहसी काम होस्, चाहे सतावट भोग्ने काम होस्, सबै कुरा चाहिँ उनीहरूले येशूको प्रेमलाई सम्झेर उनीहरूले गरे। त्यही भएर यहाँ चाहिँ पावलले उनीहरू के भनेको छ, तिमीहरूको प्रेमको परिश्रम भनेको छ यहाँ, हो। प्रेम गरेर गरेको परिश्रम कति चाहिँ बहुमूल्य हुन्छ। तपाईँले कसैको लागि एकदम प्रेम गरेर होइन केही कुरा तयार पार्नु भएको छ भने त त्यो कति राम्रो कुरा हो। त्यस्तै त्यो उनीहरूले चाहिँ प्रभुको सेवा गर्नको लागि चाहिँ के गरेका थिए, उनीहरूले त्यस्तो खाले प्रेमको परिश्रम गरेका थिए भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। यसको चाहिँ एउटा ठुलो नमुना थेस्सलोनिकीको मण्डली चाहिँ यसको ठुलो नमुना थियो। र अन्तिममा चाहिँ अर्को कुरा चाहिँ के भनेको छ, उनीहरूको आशाको बारेमा भनेको छ यहाँ हामीले हेर्छौँ भने पहिलो थेस्सलोनिकी 1:3 अर्को के कुराको लागि धन्यवाद चढाए पावलले भन्दाखेरि चाहिँ हाम्रो प्रभु येशू ख्रीष्टमा भएको आशाको धीरज भनेको छ। हेर्नुहोस् है, उनीहरूले चाहिँ धीरज गरिरहेको थियो एउटा आशामा है। त्यो आशा चाहिँ के थियो भन्दाखेरि चाहिँ उनीहरूले प्रभु येशू ख्रीष्टको बाटो हेरिरहेका थिए। अब प्रभु येशू आउनुहुन्छ, हामीलाई लिन आउनुहुन्छ भनेर चाहिँ उनीहरू चाहिँ बेसरी प्रभुको बाटो हेरेर बसिरहेका थिए। उनीहरू चाहिँ एकदम धैर्यवान मानिसहरू थिए हो, प्रभुको आशामा उनीहरू बसिरहेका थिए। त्यही भएर प्रभु यो कुराको लागि पनि पावलले परमेश्वरलाई एकदमै धन्यवाद दिन्छन्। त्यही भएर उनीहरू चाहिँ यो कुरामा एकदम दृढ र अटल थिए क्या। अहिले प्रभु चाहिँ जति बेला पनि आउन सक्नुहुन्छ, हामी एकदम तयार हुनुपर्छ भनेर चाहिँ बेसरी उनीहरू चाहिँ अहिले नै प्रभु आइहाल्नुहुन्छ कि भनेर चाहिँ उनीहरू बेसरी चाहिँ अनि के त एकदम दृढ र अटल भएर चाहिँ उनीहरू विश्वासमा धैर्य भएर चाहिँ बेसरी बसिरहेका थिए भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यही भएर येशू ख्रीष्टको निम्ति चाहिँ के गरे उनीहरूले बेसरी सतावट खेपे त्यो समयमा पनि हो। प्रभु अहिले आइहाल्नुहुन्छ कि होइन, हामी बेसरी परिश्रम गर्नुपर्छ, प्रभुको लागि जति समय छ सबै कुरा गरिहाल्नुपर्छ भनेर चाहिँ उनीहरूले त्यो काम गरे भन्ने कुरा हामी देख्न सक्छौँ। त्यही भएर प्रार्थनामा परमेश्वरको उपस्थितिमा चाहिँ अनि पावलले चाहिँ के गरेको छ, उनीहरूको विश्वास, प्रेम र आशाको निम्ति परमेश्वरलाई धन्यवाद चढाएको छ। त्यही भएर हामीले पनि के गर्नुपर्ने हुन्छ, हाम्रो विश्वासमा भएका हाम्रा मानिसहरूको निम्ति हामीले धन्यवाद चढाउनु पर्ने हुन्छ। पहिलो थेस्सलोनिकी 1:4 प्रिय भाइहरू हो, हामी जान्दछौँ परमेश्वरद्वारा तिमीहरूको चुनाव भएको छ भनेको छ। यहाँ पावलले भन्छ फेरि, अनि मलाई थाहा छ तिमीहरू परमेश्वरका चुनिएकाहरू हौ भनेर चाहिँ यहाँ पावलले भन्छ। अनि अस्ति हामीले एफिसीको पुस्तकमा पनि हेऱ्यौँ होइन, कसरी एउटा मान्छे चुनिएको व्यक्ति हुनसक्छ होइन, जब उसले सुसमाचार सुन्छ होइन, आफ्नो पापबाट फर्किन्छ, सुसमाचार सुन्छ र त्यसमाथि भरोसा गर्छ, अनि त्यो व्यक्ति पनि के हुन जान्छ, परमेश्वरको चुनिएको व्यक्तिमा हुन जान्छ। त्यही भएर बाइबलले चाहिँ के सिकाउँछ हामीलाई, परमेश्वरको चुनाव चाहिँ एउटा शर्तमा आधारित छ भन्ने कुरा चाहिँ हामीलाई देखाउँछ है। त्यसमा के हुन्छ, मान्छेको जिम्मेवारी पनि हुन्छ। परमेश्वरले झ्याप झ्याप चुनेर यसलाई चाहिँ स्वर्ग पठाइदिन्छु, यसलाई चाहिँ नर्क पठाइदिन्छु भन्ने कुरो होइन कि, तर परमेश्वरले के गर्नुहुन्छ, मान्छेलाई एउटा चुनाव, एउटा जिम्मेवारी परमेश्वरले दिनुहुन्छ। ल तिमी कहाँ जान चाहन्छौ होइन भनेर चाहिँ परमेश्वरले एउटा चुनाव दिनुहुन्छ र त्यसमा चाहिँ के हुन्छ, मान्छेको ठुलो जिम्मेवारी हुन्छ। यदि मानिसले चाहिँ पश्चाताप गरेर प्रभु येशू ख्रीष्टमा फर्कन्छ भने चाहिँ परमेश्वरले के गर्नुहुन्छ, उसलाई आफ्नो धर्मपुत्र ठहराएर होइन, उसलाई पवित्र आत्माको छाप लगाएर परमेश्वरले चाहिँ उसलाई स्वर्गमा लैजानुहुन्छ भने, तर जसले उहाँको मुक्तिलाई ग्रहण गर्दैन, सुसमाचारलाई ग्रहण गर्दैन, उनीहरूलाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ, नरकमा ठुलो दण्ड दिनुहुनेछ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। त्यही भएर जो पनि येशूको सुसमाचार सुनेर जो पनि परमेश्वरमा फर्कन चाहन्छ सबैलाई परमेश्वरले के गर्नुहुन्छ, स्वागत गर्नुहुन्छ। त्यही भएर यहाँ पावलले भन्न खोजेको कुरा चाहिँ त्यही नै हो, तिमीहरू चाहिँ चुनिएका, तिमीहरूको चुनाव भएको छ परमेश्वरबाट भनेर चाहिँ यहाँ पावलले भन्छ। त्यही भएर जब एउटा मान्छेले विश्वास गर्छ अनि ऊ चाहिँ त्यो परमेश्वरले चुनेको मान्छेहरूको लागि तयार पारेको ठाउँमा ऊ पनि के हुन्छ, समावेश हुन्छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। 5 पदमा लेखेको छ, किनकि हाम्रो सुसमाचार वचनमा मात्र होइन तर सामर्थ्यमा र पवित्र आत्मामा खुबै निश्चयतासित तिमीहरू कहाँ आएको थियो र तिमीहरूको बिचमा तिमीहरूका निम्ति हामी कस्ता किसिमका मानिसहरू भइरहेका थियौँ सो तिमीहरूलाई थाहा छ भन्छ है। अनि यहाँ भनेको छ पावलले चाहिँ, अनि यहाँ भनेको छ, अनि किनभने सुसमाचार चाहिँ तिमीहरू कहाँ वचनमा मात्रै होइन, हामी मुखले मात्रै प्यार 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 बोल्दै हामी आएको होइन है, हामीले चाहिँ सुसमाचार मात्रै सुनाएको होइन, तर त्यो सुसमाचारको वचन चाहिँ, सुसमाचार चाहिँ वचनमा हाम्रो बोलीमा मात्रै होइन कि तर एकदम सामर्थ्य साथ पनि आएको थियो, शक्तिले भरिएर हो। अनि पवित्र आत्मामा खुबै निश्चयतासहित आएको थियो भनेर चाहिँ यहाँ भन्छ है। तर उनीहरूले चाहिँ परमेश्वरको वचन मात्रै उनीहरूले सुनेनन्, तर उनीहरूले चाहिँ परमेश्वरको शक्ति पनि देखे त्यहाँ हो। पवित्र आत्माको अगुवाई, पवित्र आत्माको हस्तक्षेप पनि उनीहरूले देखे र त्यसमा भएको पुरा निश्चयता पनि उनीहरूले देखे भन्ने कुरा चाहिँ हामी यहाँ देख्न सक्छौँ। त्यही भएर यहाँ पावलले भन्छ शक्तिमा आयो है, वचनमा मात्रै आएन तर सामर्थ्यमा आयो भनेको चाहिँ, सामर्थ्यमा आयो भन्न खोजेको चाहिँ। अनि त्यो सुसमाचारको वचनले चाहिँ के गर्यो, उनीहरूको जीवनलाई पुरा रूपले परिवर्तन गरिदियो कि। त्यस्तै आज हाम्रो जीवनलाई पनि सुसमाचारले परिवर्तन गरेको छ कि छैन? कति समय हामी के हुन्छ भने वचन सुन्ने मात्रै हुन्छौँ, तर त्यसको शक्ति चाहिँ के गर्दैनौँ, हामीले ग्रहण गर्दैनौँ। त्यसको शक्ति, त्यसको एउटा भन्छौँ नि त्यो कार्यलाई चाहिँ हामी के गरिदिन्छौँ, हामी इन्कार गरिरहेका हुन्छौँ। त्यही भएर उनीहरूलाई चाहिँ के त, उनीहरूको जीवनमा जब उनीहरूले सुसमाचार सुने अनि उनीहरूले के महसुस गरे, हामी त एकदम गलत रहेछौँ, हामी बेसी पापी रहेछौँ, हामीले गरेको कामहरू सबै परमेश्वरलाई मन नपर्ने कामहरू रहेछन् भनेर उनीहरूको मनलाई पनि के गरेको थियो, त्यसले बेसरी कायल पारेको थियो, पापको बारेमा बेसरी दोष लगायो हो। पवित्र आत्माले चाहिँ के गर्नुभयो, उनीहरूलाई पश्चाताप गर्ने तुल्याउनु भयो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। अनि तब उनीहरूले के गरे, परमेश्वरमा विश्वास गरे अनि पवित्र आत्मा उनीहरूमा आउनुभयो र पवित्र आत्माले के गर्नुभयो, उनीहरूलाई सहायता गर्नुभयो हो। अनि यहाँ भनेको छ, अनि पुरा निश्चयतामा पनि आयो भनेको छ, खुबै निश्चयतासहित तिमीहरू कहाँ आएको थियो भन्छ है। अनि पावलले चाहिँ त्यही भएर निर्धक्क भएर यसरी होइन, त्यसो निश्चयतामा के गरेको थियो, त्यो सुसमाचार सुनाएको थियो। पावल कन्फ्युज थिएन, हो प्रभु बौरी उठ्नु भएको हो कि होइन कि, मुक्ति पाइन्छ कि पाइँदैन कि भनेर त्यस्तो प्रचार गरेको थिएन पावलले। पावलले चाहिँ पुरा निश्चयतामा भनेको थियो कि होइन, सबभन्दा मुख्य पापी चाहिँ म नै हो, तर प्रभु चाहिँ हाम्रो प्रभुको अनुग्रह यसरी प्रशस्त भयो, यसरी चाहिँ प्रभुले हामीलाई बचाउनु भयो भनेर एकदमै पुरा निश्चयता साथ प्रभुको, चाहे प्रभुको बौरी उठाइको बारेमा होस्, चाहे मुक्तिको बारेमा होस्, चाहे उहाँको वचनको बारेमा होस्, हरेक चिजको बारेमा पावलले निश्चयता सहित है, थेसलोनिकीहरूले चाहिँ पावलको मुखबाट सुनेको वचन चाहिँ यसरी निश्चयता सहित उनीहरूले पनि ग्रहण गरे है। अनि यो चाहिँ थेसलोनिकीको मान्छेहरूले चाहिँ मान्छेले बोलेको वचन जसरी ग्रहण गरेन, पावलले बोलेको हरेक वचन चाहिँ यो चाहिँ परमेश्वरको वचन हो है भनेर चाहिँ थेसलोनिकीको मण्डलीले चाहिँ के त स्वयं परमेश्वरकै वचन स्वरूप उनीहरूले चाहिँ के गरे, त्यो कुरालाई ग्रहण गरे भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। अनि त्यही भएर फलस्वरूप के भयो, उनीहरूको जीवनमा त्यो निश्चयता आयो, उनीहरूले पनि साँच्चै नै प्रभुलाई ग्रहण गरे होइन, यो चाहिँ वास्तवमै उहाँ चाहिँ साँचो परमेश्वर हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ उनीहरूले ग्रहण गरे। अनि यहाँ पावलले अर्को कुरा पनि भन्छ, यहाँ तिमीहरूको बिचमा तिमीहरूको निम्ति हामी कस्ता किसिमका मानिसहरू भइरहेका थियौँ सो तिमीहरूलाई थाहा छ भनेको छ। त्यही भएर यहाँ पावलले भनेको चाहिँ वचनमा मात्रै होइन, हामीले बोलेर मात्रै तिमीहरूलाई सुसमाचार सुनाएको होइन, त्यो शक्तिमा पनि आयो, त्यो निश्चयतामा पनि आयो। र यहाँ पावलले भन्छ अब त्यो हाम्रो व्यवहारमा पनि थियो भन्छ यहाँ पावलले। किनभने यहाँ पावलले भन्छ तिमीहरूलाई थाहा छँदैछ होइन, हामी कस्तो खाले मान्छे थियौँ, तिमीहरूले हामीलाई देखिहाल्यौ भनेर चाहिँ यहाँ पावलले भन्छ होइन। सो तिमीहरूलाई थाहा छ तिमीहरूको बिचमा तिमीहरूको निम्ति हामी कस्तो किसिमका मानिस भइरहेका थियौँ, कसरी जियो पावलहरू होइन, त्यो कुरा पनि यहाँ पावलले यहाँ भनेको छ। तिनले उनीहरूलाई चाहिँ सुसमाचार बोलीले मात्रै होइन, तर पावलले आफ्नो जीवनले पनि के गरेको थियो, त्यहाँ सुसमाचार प्रचार गरेको थियो। र थेसलोनिकीको मण्डलीले चाहिँ त्यो पावलको बोली, वचन, व्यवहार, पावल सिलासहरूको होइन, सबै उनीहरूको चाहिँ जीवनद्वारा पनि के गरे, परमेश्वरलाई चिन्ने मौका पाए। र त्यही भएर चाहिँ कति समय हामी वचन मात्रै बोल्छौँ, तर हाम्रो जीवन र हाम्रो व्यवहार ठिक छैन भने मान्छेले त्यो सुसमाचार सुन्दैन हो। तर पावल र सिलास उनीहरूको चाहिँ जीवन के थियो, एकदमै जस्तो उनीहरूले बोले उनीहरूले जिएर पनि देखाए। त्यही भएर यहाँ पावलले भन्छ तिमीहरूलाई थाहा छँदैछ हामी कस्तो मानिस थियौँ र तिमीहरूले चाहिँ हामीलाई देख्यौ भन्ने कुरा चाहिँ यहाँ पावलले त्यो कुरा भनेको हामी देख्न सक्छौँ है। अनि यहाँ 6 पदमा भनेको छ, अनि ठुलो कष्टमा पवित्र आत्माको आनन्द साथ वचन ग्रहण गरेपछि तिमीहरू हाम्रा र प्रभु येशू हाम्रा र प्रभुका देखासेखी गर्नेहरू भयो भनेको छ है। त्यही भएर यहाँ पावलले के भन्छ, अनि यो सबै कुराहरू भइसकेपछि जब तिमीहरूले प्रभुलाई जान्यौ, बुझ्यौ, ग्रहण गर्यौ र तिमीहरूले के गर्यौ, त्यो सुसमाचारलाई बुझ्यौ, हाम्रो व्यवहारलाई पनि देख्यौ र तिमीहरूले के गर्यौ, ठुलो कष्टमा पनि तिमीहरूले पवित्र आत्माको आनन्द साथ वचन गर्यौ भनेको छ। यहाँ उनीहरूले के गरे, त्यो कुरालाई जब बुझे नि, जब एउटा मान्छे मुक्तिमा निश्चित हुन्छ, त्यो मान्छेलाई जतिसुकै कष्ट आओस्, पीडा आओस्, सतावट आओस्, त्यो मान्छे चाहिँ के हुन्छ, सधैँ आनन्द हुन्छ। के हुन्छ अरे, सधैँ आनन्द हुन्छ। किन पावलले भने जस्तो प्रभुमा सधैँ आनन्द गर भने, किनभने पावलसँग चाहिँ त्यो आनन्द थियो, मुक्तिको निश्चयता थियो पावलसँग, प्रभुको उपस्थिति उसको जीवनमा थियो। त्यस्तै यहाँ थेसलोनिकीको मण्डलीका मानिसहरूसँग पनि के भयो, त्यस्तै यहाँ चाहिँ उनीहरूको जीवनमा पनि त्यही भयो। साह्रो सतावट कष्ट थियो उनीहरूलाई बाहिरी संसारबाट, तर पनि उनीहरूले के गरे, पावल र सिलासको वचनलाई बडो आनन्दसँग ग्रहण गरे। हो, उनीहरूले चाहिँ पावल र सिलासको व्यवहार, बोली, उनीहरूको वचन सबै कुरा देखेर चाहिँ उनीहरूले पनि के त, त्यो ठुलो कष्टमा जसरी उनीहरूले सहे, पावल र सिलासले सहे, त्यसरी नै उनीहरूले पनि के गर्न सके, त्यस्तो सतावट, भारी सतावटमा, कष्टमा पनि उनीहरूले पनि आनन्द साथ प्रभुको वचन गर्नलाई, ग्रहण गर्नलाई उनीहरू तयार भए। र यहाँ भनेको छ, अनि तिमीहरू हाम्रा र प्रभुका देखासेखी गर्नेहरू भयो भनेको छ। अनि यहाँ के भन्छ पावलले, तिमीहरू चाहिँ हामीले जे गर्यौ तिमीहरू पनि त्यस्तै गर्नेहरू भयो तिमीहरू, हो, किनभने तिमीहरूले हामीलाई देखेका थियौ, हाम्रो व्यवहार बोली सबै कुरालाई देख्यौ तिमीहरू। अनि यहाँ पावलले अर्को कुरा के भन्छ, हाम्रा र प्रभुका देखासेखी गर्ने हरू भयो भनेको छ नि त यहाँ, होइन। अब यहाँ भन्दै गर्दाखेरि चाहिँ कहिलेकाहीँ नमिले जस्तो पनि लाग्न सक्छ, होइन, किनभने अब पहिला त प्रभुको भन्नुपर्ने थियो नि त, होइन, तर यहाँ चाहिँ हाम्रो भनेको यिनीहरूले, होइन। पावलले चाहिँ यहाँ पहिला हाम्रो र प्रभुको देखासेखी गर्ने भयो भनेको है। अब त्यही भएर किन यहाँ यस्तो आयो भन्दाखेरि चाहिँ, किनभने थेसलोनिकीको मान्छेहरूले चाहिँ प्रभुलाई कोद्वारा चिन्ने मौका पाए, पावल र सिलासद्वारा। त्यही भएर चाहिँ यहाँ हाम्रा भनेको चाहिँ पहिला उनीहरूले चाहिँ पावल र सिलासमा चाहिँ येशू ख्रीष्टको स्वभाव देखे कि, त्यही भएर चाहिँ अनि त्यही उनीहरूले पनि त्यही कुरा पछ्याए, हो। त्यही भएर चाहिँ यहाँ पावलले चाहिँ त्यो कुरा भनेको चाहिँ हामी देख्न सक्छौँ। त्यही भएर जब जब हामी एउटा क्रिस्चियन भएर जिउँछौँ, अरू मान्छेले चाहिँ हामीमा येशूको स्वभाव देख्नुपर्छ, अरूले चाहिँ हामीमा ख्रीष्ट झल्केको चाहिँ देख्नुपर्छ, ख्रीष्ट चाहिँ हामीमा चम्कनुपर्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। त्यही भएर ठुलो कष्टमा पनि उनीहरूले के गरे, यस्तो आनन्द साथ प्रभुको वचन ग्रहण गरे, प्रभुको वचनमा आनन्दित भयो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यही भएर यो आनन्द, यो कष्ट र आनन्द एकैचोटि जोडेको छ, होइन, कति ठाउँमा चाहिँ। अब यो सुन्दाखेरि हामीलाई अलिकति अनौठो लाग्न सक्छ, होइन, किनभने कष्ट पर्दा कसलाई आनन्द हुन्छ, हुन्छ त? हुँदैन नि त, होइन। तर यहाँ क्रिस्चियनहरूको चाहिँ के थियो भन्दाखेरि चाहिँ उनीहरू कष्टमा पनि आनन्दित हुन सक्ने मानिसहरू हामीले मण्डली इतिहासमा हेर्ने हो भने, होइन, पावलको जीवनमा हेर्ने हो भने, मण्डली इतिहासमा साँचो क्रिस्चियनहरूलाई हेर्ने हो भने चाहिँ यो चाहिँ जोडी नमिलेको जस्तो देखिन्छ हेर्दाखेरि, कष्ट र आनन्द भने एकैचोटि भयो, होइन, कष्टमा पनि आनन्द साथ वचन ग्रहण गर्यो भनेको चाहिँ यहाँ अलि नमिलेको जस्तो लाग्न सक्छ, किनभने संसारको मान्छेहरू चाहिँ कष्टमा आनन्द गर्न सक्दैन, हो। उनीहरूलाई कष्ट परेछ भने के हुन्छ, आनन्द हुँदै हुँदैन, उनीहरूलाई चाहिँ पीडा हुन्छ, हो, उनीहरूलाई चाहिँ नमजा हुन्छ। त्यही भएर चाहिँ कष्टमा पनि पीडामा पनि सबै समयमा परमेश्वरको वचनले चाहिँ के गर्छ, हामीलाई आनन्द दिन्छ। परमेश्वरको उपस्थितिले, होइन, चेलाहरूको जीवनले, क्रिस्चियनहरूको एउटा व्यवहारले चाहिँ हामीलाई आनन्द दिन्छ। यो चाहिँ यी सबै कुराहरूबाट, संसारको सबै फिक्री चिन्ता हरेक चिजबाट चाहिँ हामी मुक्त हुन सक्छौँ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। त्यही भएर यहाँ थेसलोनिकीको मण्डली चाहिँ एउटा विशेष नमुना भनौँ न, नमुना मण्डली थियो, नमुना एकदम उदाहरणीय, एकदम तारिफ, पावलको तारिफ पाउन लायकको मण्डली थियो थेसलोनिकीको मण्डली। यहाँ त्यही भनेको छ। अनि 7 यसो लेखेको छ, यहाँसम्म कि तिमीहरू मेसेडोनिया र अखैयामा भएका सबै विश्वासीहरूका निम्ति नमुनाहरू बन्यौ भनेको छ क्या। आमेन। यिनीहरू चाहिँ नमुना भएको थियो कि उदाहरणीय मण्डली। यहाँ के भनेको छ, मेसेडोनिया र अखैयामा भएको विश्वासीहरूको लागि पनि उनीहरू नमुना, थेसलोनिकीको मण्डली चाहिँ एउटा नमुना इसाई यस्तो हुनुपर्छ है। क्रिस्चियन भनेको चाहिँ यो थेसलोनिकीको मण्डली जस्तो हुनुपर्छ, थेसलोनिकीको मानिसहरू जस्तो हुनुपर्छ भन्ने खालको एउटा चाहिँ गवाही उनीहरूको चाहिँ थियो है। सतावटको बिचमा पनि बडो आनन्द अनुभव गरेर उनीहरूले चाहिँ के त एउटा राम्रो क्रिस्चियन जीवन जिएर देखाए। यसरी चाहिँ उनीहरूले एउटा राम्रो गवाही प्रस्तुत गरे, एउटा नमुना भएर देखाए भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यो 8 पदमा लेखेको छ, किनकि तिमीहरूबाट प्रभुको वचन मेसेडोनिया र अखैयामा मात्र सुनाइएको होइन, तर चारैतिर हरेक ठाउँमा परमेश्वरप्रति भएको तिमीहरूको विश्वासको चर्चा फैलिएको छ। यसकारण हामीलाई केही कुरा भन्ने खाँचो छैन भनेको छ।
है। त्यही भएर चाहिँ यहाँ उनीहरूको गवाही चाहिँ मेसेडोनिया र अखैयामा मात्रै होइन, यहाँ के भनेको छ, चारैतिर हरेक ठाउँमा भनेको छ कि यहाँ हरेक ठाउँमा उनीहरूको विश्वासको चर्चा फैलेको थियो। उनीहरूको जीवनबाट, उनीहरूको बोलीबाट, उनीहरूको अनि चाहिँ सुसमाचार प्रचारबाट चाहिँ के त अनि यो बेसरी चाहिँ परमेश्वरको वचन चाहिँ सबै ठाउँमा फैलिएको थियो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ।
पावलको तर्फ।
त्यही भएर चाहिँ सबै ठाउँहरूमा के भइसकेको थियो, फैलिसकेको थियो है। त्यही भएर परमेश्वरप्रति उनीहरूको विश्वास यति व्यापक थियो, यति राम्रो थियो है। अनि पावलले चाहिँ के गर्नु पर्यो भने यसको कुरा अरूसँग गर्नै परेन, त्यो आफै फैलियो। थेसलोनिकीको मण्डलीको विश्वासको चर्चा, उनीहरूको गवाही, अनि यो चाहिँ सबैतिर फैलियो है। सुसमाचार चाहिँ त्यसरी फैलियो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यो भएर परमेश्वरले चाहिँ हाम्रो हृदयमा, परमेश्वर हामीभित्र बास गर्नुहुन्छ र परमेश्वरले के गर्नुहुन्छ, हाम्रो जीवनलाई यसरी चम्काउनुहुन्छ कि ताकि अरू मान्छेले पनि के त अनि हामीबाट परमेश्वरको ज्योति देखोस् भनेर चाहिँ के गर्नुहुन्छ परमेश्वरले, परमेश्वर चाहिँ हामीभित्र चम्कनुहुन्छ है। त्यो भएर बाइबलले चाहिँ यहाँ भनेको छ दोस्रो कोरिन्थी 4:6 मा, दोस्रो कोरिन्थी 4:6 यसो लेखेको छ, किनभने अन्धकारबाट ज्योति चम्कोस् भनी आज्ञा गर्नुहुने परमेश्वर नै येशू ख्रीष्टको अनुहारमा परमेश्वरको महिमाको ज्ञानको ज्योति दिनलाई हाम्रा हृदयहरूमा चम्कनु भएको छ भनेको छ। आमेन। त्यही भएर परमेश्वर चाहिँ यसरी परमेश्वरको महिमाको ज्ञानको ज्योति दिनलाई हामीबाट चम्कनुहुन्छ। तर अब हामी येशूलाई चम्काउने मानिस हुने कि नहुने, होइन? त्यो चाहिँ एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ। के हामी साँच्चै नै मुक्ति पाएको मानिस जस्तो हामी जिएका छौँ त? त्यो चाहिँ हामीले आफूले आफूलाई सोध्नुपर्ने हुन्छ। किनभने बाइबलले हामीलाई भन्छ एफिसी 5 अध्यायमा, एफिसी 5 अध्यायमा, एफिसी 5:14 यसो लेखेको छ, यसो लेखेको छ, यसकारण उहाँ भन्नुहुन्छ, हे निदाउने बिउज, मरेकाहरूको बीचबाट उठ, तब ख्रीष्ट तिमी माथि चम्कनु हुनेछ भनेको छ। हेर्नुहोस् यहाँ भनेको छ, हे निदाउने हो बिउज भनेको छ क्या यहाँ चाहिँ बाइबलले चाहिँ। भन्न खोजेको क्रिस्चियन भएर पनि होइन, झक्राएर पनि संसारमा चाहिँ के त क्रिस्चियन जसरी नजिउने मान्छेहरू, निदाएर बस्ने मान्छेहरू हो, प्रभुले भनेको नटेर्ने मान्छेहरूलाई यहाँ के भनिरहेको छ, निदाउने हो बिउज भने होसमा आऊ भनेको छ। यहाँ चाहिँ मुर्दाहरूको बिचबाट उठ भनेको छ। किनभने सबैजना आत्मामा मरेका मान्छेहरू छन् हो संसारमा, तर तिमीहरू चाहिँ आत्मामा उठ, जाग भनेको छ यहाँ। तब मात्रै ख्रीष्ट के गर्नुहुन्छ अरे, हामी माथि चम्कनु हुनेछ भनेको छ। त्यो जब हामी एउटा क्रिस्चियन, असल क्रिस्चियन जीवन जिउन थाल्छौँ, ख्रीष्ट चाहिँ वास्तवमै हामीबाट चम्कनु हुनेछ। 15 पदमा भनेको छ, यसकारण तिमीहरू होसियारी साथ हिँडिरहेका छौ कि छैनौ हेर, बुद्धिहीन जस्ता होइन तर बुद्धिमान जस्ता हिँड भनेको छ। आमेन। त्यही भएर यहाँनिर छ, हामी होसियारी साथ हिँडेका छौँ कि छैनौँ है। हामी होसियारी भएर हिँडेका छैनौँ, हामी मूर्ख भएर हिँडेका छौँ भने कसरी ख्रीष्ट हामीबाट चम्कनुहुन्छ, कसरी चाहिँ हामीबाट अरूले चाहिँ ख्रीष्टको स्वभाव देख्छन् है? त्यो चाहिँ एकदम असम्भव कुरा छ। त्यो कारणले चाहिँ हामी के गर्नुपर्ने हुन्छ, अब बिउजनु पर्ने, जाग्नुपर्ने हुन्छ, प्रभुको लागि अब जिउनु पर्ने हुन्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। पहिलो थेसलोनिकी 1:9 मा, 9 भनेको छ यहाँ, किनकि हामी तिमीहरू कहाँ कस्तो प्रकारले प्रवेश गर्यौँ अनि कसरी तिमीहरू जीवित र सत्य परमेश्वरको सेवा गर्न र स्वर्गबाट आउनुहुने उहाँको पुत्रको बाटो हेर्न मूर्तिहरूबाट परमेश्वरमा फर्क्यौ, सो कुरा तिनीहरू आफैले हाम्रो विषयमा बताउँछन् भनेको छ। हेर्नुहोस् है, यहाँ त्यही भनेको छ, पावल र सिलास जब थेसलोनिकीमा आए अनि कसरी उनीहरूले चाहिँ पावल र सिलासलाई स्वागत गरे हो, अनि त्यहाँपछि चाहिँ उनीहरूले के गरे, साँचो रूपमा परमेश्वरलाई विश्वास गरे र कसरी उनीहरूको जीवन कसरी परिवर्तन भयो त हो। धेरै मानिसहरूको जीवनमा चाहिँ अचम्मको परिवर्तन अनि भयो। अनि उनीहरू चाहिँ वास्तवमा के गरेका थिए भनेको चाहिँ यहाँ उनीहरू चाहिँ मूर्तिहरूबाट परमेश्वर कहाँ फर्क्यौ भनेको छ कि यहाँ तपाईँले 9 पदमा हेर्नुभयो भने है, उनीहरू चाहिँ परमेश्वरको सेवा गर्न केबाट फर्केको रहेछ अरे, मूर्तिहरूबाट। हेर्नुहोस् है, मूर्तिहरूदेखि उनीहरू परमेश्वरमा फर्के र उनीहरूले आफ्नो इच्छा परमेश्वरमा सुम्पे है। र अब उनीहरूले चाहिँ अब आफूले पछ्याइरहेको रीतिरिवाज, मार्गहरू सबै कुरालाई त्यागेर उनीहरू मूर्तिहरूबाट फर्केर चाहिँ उनीहरू परमेश्वरमा मूर्तिहरूलाई त्यागेर परमेश्वरमा फर्केर उनीहरू चाहिँ परमेश्वरको सेवा गर्ने मानिसहरू बने, परमेश्वरको निम्ति जिउने मानिसहरू बने भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यही भएर चाहिँ त्यहाँ भएका मानिसहरूको जीवनमा चाहिँ के थियो, एकदम ठुलो ठुलो आश्चर्य कर्म भनौँ न, ठुलो परिवर्तन आएको थियो। र उनीहरू हाम्रो प्रभु येशू ख्रीष्टमा यति मग्न भए, यति आनन्दित भए कि उनीहरूले चाहिँ के गरे, अब आफ्नो मूर्तिहरूलाई त्यागिदिए। अब किन चाहियो हामीलाई, होइन, के को लागि मूर्ति पूजा गर्ने? उनीहरूले चाहिँ के गरे, त्यो सबै मूर्तिहरूलाई चाहिँ उनीहरूले त्यागिदिए। प्रभुमा भएको जुन जीवन, आनन्द, सत्यता, यी सबै कुराहरूलाई बुझेर उनीहरूले चाहिँ परमेश्वरतिर उनीहरू फर्के भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यही भएर चाहिँ जीवित र परमेश्वर, सत्य परमेश्वरको सेवा गर्न भनेको छ नि त यहाँ हो। परमेश्वरको सेवा गर्न चाहिँ उनीहरू मूर्तिहरूबाट फर्के भन्ने कुरा चाहिँ यहाँ बाइबलले हामीलाई भन्दछ। त्यही भएर थेसलोनिकीको मण्डली चाहिँ एउटा स्थानीय मण्डली होइन, जुन चाहिँ पावलले स्थापना गरेको मण्डली, जहाँ चाहिँ ख्रिस्ट विश्वासीहरूले एक र सत्य जीवित परमेश्वरलाई के गर्थे, प्रशंसा गर्थे, उहाँको सेवा गर्थे भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। उनीहरू पवित्र जीवन जिउँथे, उनीहरू साहसपूर्वक सतावटमा पनि के त स्थिर भएर उनीहरू बस्थे र अरू मान्छेलाई पनि के गर्थे, उनीहरूले ख्रिस्टमा ल्याउँथे भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। र अर्को कुरा के भनेको छ यहाँ, स्वर्गबाट आउनुहुने उहाँको पुत्रको बाटो हेर्न भनेको छ। हेर्नुहोस्, उनीहरू चाहिँ अब पवित्र जीवन जिउने मात्रै होइन, अब यीशुको बाटो हेरेर पनि उनीहरू जिउने मानिसहरू थिए है। बाइबलले चाहिँ हामीलाई त्यही कुरा भन्छ। त्यही भएर चाहिँ थेसलोनिकीको मण्डलीहरू चाहिँ परमेश्वरको सेवा गर्नुको साथसाथै यीशु ख्रिस्टको आगमनको बाटो हेर्दै पनि उनीहरू जिउँथे भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। किनभने उनीहरूको मूर्तिहरू चाहिँ जीवित थिएनन्। उनीहरूको मूर्ति चाहिँ त्यो एउटा चाहिँ भनौँ न मान्छेका कलाहरू होइन, जसलाई चाहिँ उनीहरूले के त आफ्नो परापूर्वकालदेखि चाहिँ उनीहरूले त्यसरी त्यो मूर्तिहरूको सेवा, मूर्तिहरूको पूजा आजा गर्दै आइरहेको थिए। तर उनीहरूले चाहिँ जब प्रभु येशू ख्रिस्टलाई चिने, बुझे, उहाँको विषयमा सुने र फेरि उहाँ आउनुहुन्छ भन्ने कुरा जब उनीहरूलाई थाहा भयो, अब उनीहरूले चाहिँ के गर्न थाले, अब यीशुको बाटो, यीशुको आगमनलाई पर्खेर उनीहरू जिउन थाले भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। त्यही भएर यहाँ 9 पदमा चाहिँ हामी हाम्रो 3 पदको उत्तर यहाँ पाउँछौँ। 9 पदमा अघि नै हामीले 3 पदमा हेऱ्यौँ नि, विश्वासको काम भनेको छ हो। विश्वासको काम चाहिँ के रहेछ, उनीहरू चाहिँ परमेश्वरबाट फर्के, उनीहरू चाहिँ परमेश्वर कहाँ फर्के भनेको छ क्या। विश्वासको काम के रहेछ अरे, उनीहरू चाहिँ परमेश्वर कहाँ फर्के है, विश्वासको काम भनेको चाहिँ। अनि प्रेमको परिश्रम भनेको चाहिँ यहाँ हामी पाउँछौँ जीवित र सत्य परमेश्वरको सेवा भनेको छ। प्रेमको परिश्रम भनेको चाहिँ उनीहरू चाहिँ जीवित र सत्य परमेश्वरको चाहिँ सेवा गर्थे उनीहरू चाहिँ है। यो चाहिँ प्रेमको परिश्रम भयो। अनि हामी त्यो आशाको धीरज भनेको चाहिँ यहाँ उनीहरूले चाहिँ प्रभु उहाँको पुत्रको बाटो हेर्ने कुरा हो। यो चाहिँ येशू ख्रीष्टको दोस्रो आगमनको बाटो हेर्दै जिउनु भनेको चाहिँ उनीहरूको आशाको धीरज भनेर चाहिँ यहाँ भनेको छ। त्यही भएर थेसलोनिकीको मण्डलीहरूले चाहिँ स्वर्गबाट आउनुहुने परमेश्वरको पुत्रको बाटो हेर्दै उनीहरू जिउँदै थिए है। त्यही भएर चाहिँ हाम्रो पनि विश्वास यही हो कि अब प्रभु येशू ख्रीष्ट कुनै पनि क्षण आउन सक्नुहुन्छ, तर हामीले पनि अब के गर्नुपर्छ, उहाँको बाटो हेर्दै जिउनुपर्छ। किनभने थेसलोनिकीको मण्डली हाम्रो निम्ति एउटा के हो, नमुना हो। हामीले पनि उनीहरूको उदाहरण पछ्याउनुपर्छ। त्यही भएर बाइबलले चाहिँ हामीलाई त्यो कुरा भन्छ। पुरानो करारमा, नयाँ करारमा धेरै ठाउँमा के गरेको छ, येशू ख्रीष्टको दोस्रो आगमनको बारेमा अनि लेखिएको छ। त्यो कुरा हामी देख्न सक्छौँ। त्यही भएर अब येशू ख्रीष्ट चाहिँ के गर्नुहुन्छ, एक दिन बादलमा आफ्नो मानिसहरूलाई लिन आउनुहुन्छ, मण्डलीलाई लिन, दुलहीलाई लिन के गर्नुहुन्छ, उहाँ एक दिन आउनुहुन्छ। अब हुने सबभन्दा ठुलो घटना भनेको चाहिँ ऱ्याप्चर हो। हो, येशू ख्रीष्ट चाहिँ हाम्रो लागि बादलमा चाहिँ उहाँ हामीलाई लिन आउनुहुन्छ भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यही भएर अन्तिम पद, 10 पद, अन्तिम पद, जुन येशूलाई उहाँले मरेकाहरूबाट बौराएर उठाउनुभयो र यही येशूले हामीलाई पछि आउने क्रोधबाट छुटकारा दिनुहुन्छ भनेको छ। आमेन। हो, त्यही भएर यहाँ भनेको छ। अनि हामीले बाटो हेरिरहेको चाहिँ त्यही परमेश्वरको पुत्र येशू ख्रीष्टको बारेमा चाहिँ हो है। जुन येशू ख्रीष्टले चाहिँ के गर्नुहुन्छ, हामीलाई पछि आउने क्रोधबाट छुटकारा दिनुहुन्छ भनेको छ। त्यही भएर यहाँ पछि आउने क्रोध भनेको चाहिँ यसको दुईटा अर्थ लाग्न सक्छ। एउटा चाहिँ पछि आउने क्रोध भनेको चाहिँ नरक हो। नरकबाट परमेश्वरले हामीलाई छुटकारा दिइसक्नु भएको छ। किनभने परमेश्वरको क्रोध भनेको चाहिँ नरक हो है। परमेश्वर 100% क्रोध हो नि त। परमेश्वरको क्रोध चान्चुने क्रोध होइन। परमेश्वरले मान्छे रिसाएको छ, एकछिन रिसाउने एकछिन नरिसाउने भन्ने हुँदैन। परमेश्वर रिसाएपछि के त्यहाँ दया माया भन्ने कुरा हुँदैन। तर नरक भनेको चाहिँ के हो, परमेश्वरको क्रोध। त्यसबाट पनि के गर्नुभयो, हामीलाई उहाँले बचाउनु भयो हो। अब आउने क्रोध भनेको चाहिँ के हो, अब यस संसारमा 7 वर्षको सङ्कष्टकाल हुन्छ भनेर बाइबलले हामीलाई भन्छ। दानियल 9 अध्याय तपाईँले पढ्नुभयो भने अनि त्यति बेला चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ बेसरी परमेश्वरले चाहिँ यो संसारमा ख्रिस्टलाई विश्वास नगर्ने मानिसहरूमाथि एकदमै ठुलो क्रोध वर्षाउनुहुन्छ। त्यो भनेको चाहिँ सोच्नै नसक्ने, तपाईँले प्रकाशको पुस्तक पढ्नुभयो भने त्यहाँ लेखिएको छ। त्यही भएर चाहिँ अब यो आउने जो समयमा चाहिँ के गर्नुहुन्छ परमेश्वरले त्यस्ता मानिसहरूलाई चाहिँ आफ्नो क्रोध खनाउनुहुन्छ। जसले प्रभु येशू ख्रिस्टलाई इन्कार गर्छन् त्यस्ता मानिसहरूलाई परमेश्वरले के गर्नुहुन्छ, ठुलो क्रोध वर्षाउनुहुन्छ। त्यतिखेर चाहिँ त्यो जसरी मिश्रमा 10 विपत्ति आयो नि, त्यस्तै विपत्ति, ठुलो ठुलो विपत्तिहरू चाहिँ त्यो समयमा हुनेछन् है। बाइबलले त यतिसम्म भनेको छ कि अतल कुण्डबाट यस्तो यस्तो जीवहरू निस्किन्छन् कि त्यसले चाहिँ भनौँ दिन रात चाहिँ मान्छेलाई चाहिँ त्यो भनौँ न त्यो बिच्छी जस्तो कुरा क्या, बिच्छी तर उड्ने खालको बिच्छी, त्यो उड्ने खालको बिच्छी चाहिँ आएर चाहिँ के गर्छ अरे मान्छेलाई चाहिँ दिन रात त्यसले चाहिँ ताडना दिन्छ अरे क्या, तडपाई तडपाई त्यसलाई चाहिँ के गर्छ टोक्छ अरे मान्छेलाई चाहिँ। अनि मान्छेले मृत्यु खोज्छ अरे, मृत्यु चाहिँ पाउँदैन अरे क्या मान्छेले। तर त्यो यति साह्रो मतलब कष्टदायक हुन्छ कि मान्छेले मृत्यु खोज्छ तर मृत्यु पनि पाउँदैन कि उनीहरूले। भन्नु खोजेको चाहिँ त्यति साह्रो क्रोध परमेश्वरले के गर्नुहुन्छ त्यो समयमा चाहिँ वर्षाउनुहुन्छ। तर त्यो क्रोध सुरु हुनुभन्दा अगाडि, त्यो 7 वर्षको सङ्कष्टकाल सुरु हुनुभन्दा अगाडि परमेश्वरले चाहिँ के गर्नुहुन्छ, हामीलाई यस संसारबाट उठाइ लानुहुन्छ। आमेन। त्यो परमेश्वरले चाहिँ आफ्नो दुलहीलाई त्यो क्रोधमा पर्न दिनुहुन्न। कहिले पनि परमेश्वरले आफ्नो मानिसहरूलाई आफ्नो क्रोधमा हाल्नुहुन्न। उहाँको विरोधीहरूलाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ, आफ्नो क्रोध प्रकट गर्नुहुन्छ होइन। ताडना भनेको छुट्टै कुरा हो र क्रोध भनेको चाहिँ छुट्टै कुरा हो। त्यही भएर परमेश्वरले चाहिँ के गर्नुहुन्छ, यस दुष्ट संसारमा आफ्नो क्रोध वर्षाउनुहुन्छ त्यतिखेर चाहिँ हो। अनि 7 वर्षको सङ्कष्टकालको अन्तिममा चाहिँ परमेश्वर स्वयं येशू ख्रीष्ट चाहिँ के गर्नुहुन्छ, मण्डलीलाई लिएर यस संसारमा आउनुहुन्छ र सबै विरोधीहरूलाई नाश गरेर चाहिँ उहाँले आफ्नो राज्य सुरु गर्नुहुन्छ। आमेन। त्यही भएर चाहिँ यो महान आशा परमेश्वरले चाहिँ आज हामीलाई दिनुभएको छ। त्यही भएर अहिले जुन हामीले पद घोक्यौँ नि होइन, त्यहाँ पनि त्यही लेखेको छ, किनभने परमेश्वरले हामीलाई क्रोधको निम्ति होइन तर के को निम्ति रे, हाम्रा प्रभु येशू ख्रीष्टद्वारा मुक्ति पाऊँ भनेर ठहराउनु भएको छ है। त्यही कारणले चाहिँ त्यो परमेश्वरको क्रोध चाहिँ हाम्रो लागि होइन, विश्वासीहरूको लागि होइन। त्यो क्रोध सुरु हुनुभन्दा अगाडि प्रभु येशू ख्रीष्ट चाहिँ बादलमा आउनुहुन्छ र हामीलाई उठाएर लग्नुहुन्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। त्यही भएर हामी चाहिँ त्यो चिजबाट मुक्ति पाऊँ, पापबाट पनि मुक्ति पाऊँ र त्यो सम्पूर्ण आउने क्रोधहरूबाट पनि मुक्ति पाऊँ भनेर परमेश्वरले चाहिँ हामीलाई ठहराउनु भएको छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। आमेन। त्यही भएर यो यति महान योजना है परमेश्वरले चाहिँ हाम्रो निम्ति गर्नुभएको छ। र थेसलोनिकीको मण्डलीले चाहिँ यो कुराहरू बुझेको थियो र त्यही आशामा जिरहेको थियो थेसलोनिकीको मण्डली, किनभने उनीहरू बेसरी कष्टमा सतावटमा जिरहेको थियो नि त। त्यही भएर अब प्रभु आउनुभयो भने त यो सहनु पर्दैन भन्ने चाहिँ उनीहरूलाई चाहिँ बेसरी त्यो चाहिँ उनीहरूको आशा चाहिँ त्यो थियो है। अब हामी तयार हुनुपर्छ है, प्रभु आइहाल्नुभयो भने के गर्ने भनेर चाहिँ उनीहरू बेसरी प्रभुको आगमनको पर्खाइमा जिरहेका थिए भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यही भएर हामी पनि थेसलोनिकीको मण्डली जस्तै थेसलोनिकीको मण्डलीलाई एउटा नमुना बनाएर हामी पनि के त विश्वासमा, वचनमा, व्यवहारमा, सबै कुराहरूमा हामी पनि के त त्यसरी नै जिउनुपर्छ है। त्यति मात्रै होइन, हामी प्रभुको आगमनको बाटो पनि हेरेर जिउनुपर्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। आमेन।